नमस्कार, एनपिएल विशेषमा पुनः स्वागत छ। म नवराज।
म खेमराज।
दोस्रो खेलमा आज नेपाल प्रिमियर लिगको दोस्रो खेलमा पोखरा एभेन्जर्सले रोचक जित हात पारेको छ र राम्रै स्कोर खडा गरे पनि लुम्बिनी लायन्स पराजित हुन पुगेको छ। र आजको यो दोस्रो खेलमा केही कीर्तिमानहरू पनि बनेका छन् एनपिएलको हकमा र ती सबै कुराहरू आज हामी चर्चा गर्नेछौँ। दोस्रो खेलको रिभ्यू लिएर उपस्थित भएका छौँ र यो पोखराको चाहिँ पहिलो जित हो, लुम्बिनीको लगातार दोस्रो हार हो। पोखरा यसअघि एउटा हार बेहोरिसकेको थियो, पोखराले दुईटा हार बेहोरिसकेको थियो, तेस्रो हारबाट जोगियो होइन।
दुईटा
र रोचक के छ भने एनपिएलमा हरेक टिमहरू तेस्रो हारबाट जोगिरहेछन्।
जोगिरहेछ। हामी सिधै आज खेलमै केन्द्रित भएर जाउँ होइन।
आजको खेलमा केन्द्रित
मैले आज बिहानको खेल पछिको हाम्रो प्रस्तुतिमा सुझाव भनेर भनेको थिएँ कि टस जित्ने टिमले पहिला चाहिँ बलिङ गर्दा राम्रो हुन्छ भन्ने थियो मेरो चाहिँ। तर लुम्बिनीका कप्तान रोहित पौडेलले ब्याटिङ रोजे र उनको ब्याटिङ रोजेको कति गलत थियो भन्ने कुरा चाहिँ लुम्बिनीका दुइटै ओपनर शून्यमा आउट भएका छन्, जसले हाम्रो आशुतोष घिरैया र उन्मुक्त चन्द दुइटै ओपनर शून्यमा आउट भएपछि एउटाले 3 बल एउटाले 4 बल खेलेर आउट भएपछि त्यो टिमले ठुलो स्कोर बनाउन सक्दैन भन्ने कुराको चाहिँ एउटा आधार तय गर्थ्यो हो विपिन खत्रीले।
दुई बेला विपिन खत्रीले आउट गरेका थिए।
अब त्यसले गर्दा के देखियो भने उनको आज लकले फेभर गरे पनि डिसिजन गरेको जुन कुरा छ त्यसले पनि फेभर गरे जस्तो देखिएन।
रोहितको आज पनि कप्तानी र निर्णयको
हो, कप्तानी चाहिँ उनी चाहिँ मलाई अब कप्तानीमाथि नै प्रश्न उठाउनुभन्दा पनि उनको पिच अनुसार पिचको रिडिङ चाहिँ राम्रो भएन उनको।
व्यक्तिगत पर्फर्मेन्स एकदम राम्रो छ होइन, तर निर्णय गर्ने क्षमता र त्यो पर्गेल्ने हुन्छ नि परिस्थितिलाई, त्यसमा चाहिँ
एकदम एकदम हो हो, त्यो पिचको रिडिङ गर्न उनले कमजोरी गर्यो आज।
170को स्कोर not bad होइन,
Not bad एकदम भनौँ न अब अहिलेको मोडर्न क्रिकेटमा 170लाई हामीले मध्यम स्कोर भन्न सकौँ, तर त्यो विशाल नै भन्नुपर्छ किन 150
किनभने यस अगाडिको बिहानकै खेल पनि हामीले हेरेका थियौँ होइन,
130 पनि एकदमै काउन्टर अट्याक गरेर यो चितवनले झन्डै कर्णालीलाई त हो एक बल बाँकी रहँदा, एक बल बाँकी
झन्डै झन्डै भनेको होइन, धडक धडक पारेर जितेको थियो बिहानको 130को स्कोरमा एक बल बाँकी रहँदा होइन। भनेपछि दोस्रो खेलमा त्यत्तिको स्कोर भनेको राम्रो। म चाहिँ कर्णालीलाई नि अलिकति यो अहिले दुईवटा गेम हेर्दाखेरि अभागी टिम जस्तो लाग्यो क्या।
हो हो
191को स्कोर खडा गर्दा त्यो पनि विराटनगर किङ्स सुदूरपश्चिम के अरे लुम्बिनी, सरी लुम्बिनी 191को स्कोर विशाल स्कोर खडा, कीर्तिमान स्कोर खडा गर्दा पनि त्यो पनि विराटनगरसँग जसले
कर्णाली ए सुदूरपश्चिम के अरे हो यो लुम्बिनी हो हार गर्नु पऱ्यो विराटनगरसँग, जसले त्यसका दुई अगाडिका खेलहरू अलि कहिले हारेको थियो।
कमजोर तरिकाले नै हारेको थियो होइन। र आज पनि 170को स्कोर खडा गरेको र पोखरा एभेन्जर्सको यस अगाडिको खेल यस्तो झुर देखिएको थियो,
94 के अरे 74 बलमा अल आउट भएको आज 10 विकेटले 170को 171को रन चेज गर्यो।
अल आउट भएको टिमले। र आजको man of the match Andries Gous होइन त, दक्षिण अफ्रिकामा जन्मेका अमेरिकी प्लेयर, अमेरिकाका प्रथम श्रेणीका क्रिकेटर, खास गरी उनी विकेट किपरकै रूपमा चाहिँ उनको पोजिसन चाहिँ त्यो रहेछ होइन,
होस् हो हो अमेरिकाबाट हो क्रिकेट हो। उनी चाहिँ नेपाल आउनुभन्दा पहिला पनि अमेरिकामा जुन खेलहरू भइरहेको थिए त्यहाँ पनि उनको प्रदर्शन एकदमै राम्रो थियो, लयमै थिए।
लयमै थियो उनी,
र हामीलाई के लागेको थियो भने अहिलेको एनपिएलको एउटा स्टार ब्याटर चाहिँ ती गौस हुन सक्छन् भन्ने चाहिँ हामीलाई लागेको थियो। आज आएर उनको त्यो देखियो। र आज चाहिँ अब यो विदेशी खेलाडी त हामीसँग अहिले आज भनौँ न पहिलो अर्धशतक विदेशी खेलाडीबाट आयो मार्टिन गप्टिल।
खेलाडीको नाममा गयो।
पहिलो सबैभन्दा हाई स्कोरको रेकर्ड बन्यो लाहिरु मिन्थला श्रीलङ्कन खेलाडी 72 रन उनको नाममा। पहिलो फाइभर विकेट 5 विकेट लिने खेलाडी बने पाकिस्तानी चितवनका अमिर तनवीर के अरे सोहेल तनवीर, ती पनि विदेशी। अब पहिलो शतक आज पहिलो शतक बनाउने खेलाडी यो एनपिएलको यो संस्करणको पहिलो संस्करणको पहिलो शतक बनाउने खेलाडी पनि विदेशी।
शतक बनाउने भए
अब यो तरिकाले हेर्दा
त्योभन्दा अगाडि जाउँ न, एन्ड्रिजको अर्को पनि थियो रेकर्ड, दिपेन्द्र सिंह ऐरीको रेकर्ड पनि उनले तोड्यो।
अब उनले ब्रेक गरे, उनले अब अर्धशतकको फास्टेस्ट दिपेन्द्रको नाममा थियो त्यो पनि तोडेको थिए। अब यो शतक भइसकेको हुनाले अहिले त्यो अब अर्धशतक पुरा गरेको थियो उनले।
20 बलमा अर्धशतक हान्दै होइन उनले।
अब तर अब शतकै भइसकेको हुनाले यो त्यो अर्धशतकमा काउन्ट हुँदैन।
तर सँगसँगै एन्ड्रिजसँगै चर्चा गर्नुपर्ने पात्र दिनेश खरेल आज।
हो एकदम दिनेश त अब चर्चा मात्र होइन, हामी दिनेशको चर्चा त मलाई लाग्छ अलि लामो दिनसम्म चलिरहन्छ, किनभने अहिले हामी न्यू कमरहरू छन् जो हाम्रा युवा खेलाडी जसले मौका पाएका थिएनन्, खेल्ने ठाउँ पाएका थिएनन्, अवसर पाएका थिएनन्, एक्सपोजर पाएका थिएनन्, उनीहरूलाई जस्तो अहिले हरेक खेलबाट एक एक खेलाडी चाहिँ गजब छ गजब छ गजब छ है भन्ने चाहिँ देखिरहेको छ। जस्तो हामीले सुरुका खेल हुँदाखेरि सन्तोष कार्कीको कुरा गऱ्यौँ हामीले होइन, जो विराटनगरबाट खेल्छन् ब्याटर, त्यसपछि काठमाडौँबाट खेल्ने सुमित महर्जनको कुरा गऱ्यौँ, त्यसपछि अब हिजोको खेलमा लोकेश नरेन साउदको कुरा, हिजो जस्तो अन्डर 19बाट खेलेर अघिल्लो दिन मात्रै काठमाडौँ आइपुगेर फेरि मैदानमा उत्रेर 5 विकेट लग्यो नरेन साउदको कुरा।
सुमित महर्जनको कुरा गर्यो, लोकेश चन्द, नरेन चन्द, ए नरेन साउद,
आज बिहानको खेलको कुरा गर्ने हो भने कर्णालीमा ट्यालेन्ट हन्ट मार्फत छानिएका आइकोनिक खेलाडी 16 वर्ष 2 दिनको मात्र रहेछन् आज जम्मा, उनले 3 विकेट लिए र म्यान अफ the match भने उनी पनि सम्भावना रहेछन्। अब आजको खेलमा आइपुग्दा ब्याटरतर्फ दिनेश खरेल गुल्मीका दिनेश खरेल, दिनेशका यस्तो राम्रो ब्याटिङ गरे उनले चाहिँ कुनै बेला त यो आन्द्रेस गौस सँगसँगै भन्दा त अझ बढी रन बनाएर स्ट्राइक रेट पनि राम्रोसँग खेलिरहेको थियो।
दिनेश खरेल को साझेदारी जो एन्ड्रुससँग साझेदारी गरे
भनेको मतलब आफ्नो पार्टनरलाई पनि उनलाई प्रेसरमा आउन दिएनन्, रन बनाइराखे र आफू पनि इनिङ बिल्डिङ गरे, कस्तो राम्रोसँग गरे भने अब उनले आफ्नो पार्टनरलाई पनि प्रेसर दिएनन्, आफ्नो पनि रन बनाइराखे। त्यसले गर्दाखेरि यो आज पोखरा 10 विकेटको सहज जित हात पार्ने ठाउँसम्म पुग्यो।
त्यो पनि हो। र गोसको जुन शतक छ त्यसमा दिनेशको ठुलो हात छ होइन, किनकि यस्तो म्याच्योर तरिकाले उनले त्यहाँ देखिरहेका थिए होइन, उनले आफ्नो पनि रन बढाइरहेको थिए, अर्धशतक पनि प्रहार गरे होइन।
एकदमै एकदमै त्यो त छ नि। जस्तो हो हो
उनीहरू दुईजनाको साझेदारी एनपिएल जारी एनपिएलको सबैभन्दा ठुलो स्कोर पनि हो, ठुलो साझेदारी पनि हो।
हो एकदम। अब म अब यो Dinesh Kharel remember the name भन्नुपर्ने अवस्थामा छ। अब भनौँ न, अब मलाई लाग्छ हाम्रा सेलेक्टरहरू, क्यानका जो सेलेक्टरहरू छन्, अब नयाँ टिम बनाउँदा यताउता गर्दा कुनै टिमहरू बनाउनु पऱ्यो भने मलाई लाग्छ दिनेश खरेल पनि काहीँ न काहीँ उनको नाम उनको त्यो सेलेक्टरको डायरीमा हुनसक्छ जस्तो चाहिँ सम्भावना बोकेको खेलाडी चाहिँ देखेँ।
र आजको त्यो साझेदारीको कुरा गर्दा दिनेश खरेल र गुसको साझेदारीको कुरा गर्दा त्योभन्दा अगाडि लुम्बिनीले पनि रोहित पौडेल र टम मोर्सको होइन 110 रन, 77 बलमा 110 रनको साझेदारी पनि हेर्न लायक थियो, त्यो पनि सम्झन लायकै हो, रेकर्डै थियो होइन।
हो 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 110 रनको साइज हो। त्यो पनि त्यति बेला त्यो रेकर्डै थियो नि, सबभन्दा ठुलो ठुलो सबभन्दा ठुलो
राम्रो क्या, म भन्छु त्यही भएर लुम्बिनीले एउटा राम्रो लयमा पुग्छ आफू होइन, तर अन्तिममा हार्छ क्या।
हो अन्तिम हार्छ।
आजको पनि कीर्तिमानी थियो, रोहित पौडेल 95 बलमा 95 रनमा आउट भए, जबकि उनलाई जम्मा जम्मै 5 रन मात्रै चाहिएको थियो शतक पुरा गर्न
हो उनीसँग एक बल बाँकी थियो खेल्ने होइन, उनले रन नदौड्या भए पनि हुन्थ्यो, तर रन दौडेर उनले आफू नन स्ट्राइक एन्डमा किन गयो कुरो बुझिएन होइन।
हुन्थ्यो।
चौथो बलमा उनले इनिङको चौथो बलमा होइन 95 रन बनाइसकेका थिए, त्यो बाईको रन, त्यही पनि बाईको रनमा कुद्नु पर्थ्यो जस्तो मलाई। अब भनौँ न, हुन त व्यक्तिगत रूपमा रोहितले नकुदेर अन्तिम बल चाहिँ म आफै खेल्छु भन्ने निर्णय लिँदा चाहिँ टिमको लागि पनि र व्यक्तिगत उनको लागि राम्रो हुनसक्थ्यो, तर अब रोहितको दिमागमा त्यति बेला एक रनको पनि महत्त्व चलिरहेको थियो जस्तो लाग्छ होइन।
के चलिरहेको थियो
अब हामीले कुरा गऱ्यौँ अब अनलकी टिम भनेर होइन, ब्याटिङमा लुम्बिनीको त क्वेसन गर्ने ठाउँ त्यति छैन।
र ठाउँ छैन, बलिङमा समस्या।
बोलिङ हेर्नुहुन्छ भने अस्तिको खेलमा विराटनगरसँगको खेलमा उनले 5वटा बलर प्रयोग गरे। अन्तिममा जो सबैभन्दा पिटिएको बलर थिए विवेक यादव, उनलाई दिए, जसले 3 ओभरमै 56 रन लगभग दिइसकेका थिए, 48 रन दिइसकेका थिए, उनले 64 रन दिए होइन।
विवेक यादव 48।
अब यसरी हेर्दाखेरि उनको क्याप्टेन्सीमा हिसाबको बलरहरूको प्रयोग गर्ने तरिका चाहिँ अलि मिलेको जस्तो देखिँदैन। भएका बलरहरू आज धेरै चेन्ज गरिरहेका छन् गर्नलाई होइन। जस दिनेश
व्यक्तिगत रूपमा उनको पर्फर्मेन्स राम्रो छ, तर क्याप्टेनको हिसाबमा उनले जुन हिसाब किताब मिलाउनु पर्ने त्यो मिलाउन सकिरहेको छैनन् भन्ने कुरा त बारम्बार उठ्दै उठ्दै गरेको कुरा हो होइन।
ओ त्यो छैन उठ्दै उनले फेरि यो रोहितको यो समस्या चाहिँ नेसनल टिमबाट क्याप्टेन्सी गर्दा पनि देखिएको छ।
त्यो पनि छ होइन, नेसनल टिममा पनि प्रश्न उठिरहेको छ।
हो, अब अर्को अक्सनमा जाँदाखेरि अब यो लुम्बिनीले खेलाडीहरूको नामहरू राम्रो राम्रो देख्यो, तर त्यो ब्याटरतर्फ देखिएछ क्या। अब उनको अहिले हेर्ने हो भने दुर्गेश गुप्ता बाहेक, जो कि दुर्गेश गुप्ता पनि भनौँ न अनुभवी खेलाडी होइनन्, उनी पनि युवा हुन्, त्यो बाहेक अरू कुनै राम्रो बलर देखिँदैन।
होइन, नयाँ हो,
अब विदेशी साद बिन जाफर, सूर्य तामाङको भरमा, अब भनौँ न विवेक यादवहरू, यो अब त्यहाँ चाहिँ अलिक बलरको चाहिँ कमी देखियो।
कमी बलरको कमी भएको अरू टिम पनि छ क्या, यो लुम्बिनी बाहेक होइन।
हो हो
ब्याटरहरू देखिरहेछन् तर बलरमा समस्या। हाम्रो पहिला चाहिँ हामी नेपालमा बलिङमा राम्रो छ भनेर भनिन्थ्यो होइन, ब्याटिङमा समस्या छ भनेर भनिन्थ्यो।
हो हो हो
विदेशीकै कारणले हो कि अहिले चाहिँ अथवा समस्या हो वास्तविक?
होइन, अहिले मिक्सअप प्रदर्शन त देखिन्छ, जस्तो कुनै पनि टिम विदेशीमाथि भर परेको जस्तो देखिँदैन। हाम्रा लोकल बोयहरूले पनि, हाम्रा नेपाली खेलाडीहरूले पनि, त्यही पनि अझ अन्डर 19का उमेर समूहका खेलाडीहरूले आफूलाई चाहिँ एकदमै राम्रो प्रदर्शन गरेर, मैले अघि नाम पनि लिएँ होइन, यी जति नाम लियौँ हामीले, अब यिनीहरूले आफ्नो प्रदर्शन देखाइराखेका छन्, विदेशी खेलाडीमाथि डिपेन्डेन्ट छैनन् छनलाई। तर कस्तो देखियो भने टिमले जस्तो यो अक्सन हुँदाखेरि आफ्नो टिमलाई के के चाहिने हो भन्ने कुरा अलिकति हिसाब किताब त्यति राम्रोसँग गरेको जस्तो लुम्बिनीको देखिएन।
ठुलो नामहरूदेखि तान्ने होइन, त्यस्तो भयो।
ठुलो नाम हो यो कुनै अब एउटा टिममा बलियो बलर भनौँ न, अब विदेशी होस् अथवा स्वदेशी हो, एउटा अनुभवी बलर चाहिँ चाहिन्थ्यो, जुन कुरा चाहिँ कमी
त्यसो हुँदै गर्दाखेरि विराटनगरको कुरा गर्छन् मान्छेले होइन, विराटनगरमा त अब खत्रै बलर छन् नि होइन, अब सन्दीप लामिछाने जस्तो बलर छन् त्यहाँ, र पनि त्यसको बलिङ लाइनै कमजोर देखिरहेछ होइन।
छन्। होइन, बलिङ लाइन अब सन्दीप लामिछाने अब अहिले त नाम अनुसार त ठिकै छ होइन, भनौँ उनको प्रदर्शन त्यो नाम अनुसारको भएको छैन। तर कस्तो छ भने अब यहाँ त उनी त कम्ती अनुभवी त हुन् नि, आफ्नो धार नभए पनि आफ्नो साथी बलरलाई उनले यसरी केही मेन्टरसिप गर्न सक्छन्।
एसिस्ट गर्न सक्ने।
तर यहाँ त के भयो भने त्यो देखेन। अब यसरी हेर्दाखेरि आज 11वटा खेल सकिए, लगभग लगभग हामी हाफ स्टेजमा छौँ एनपिएलको।
आज 11औं म्याच सक्यो होइन,
आज 11 खेल सकिए होइन। अब चाहिँ लिग चरणका मलाई लाग्छ 4-3 बाहेक अब लिग चरणका अब धेरै गेम छैनन्, थोरै छन्।
छैन सबैले खेलिसके, अब दोस्रो
हामी अब लिग चरणको हामी हाफ स्टेजमा लगभग लगभग आइपुगेका छौँ। अब त्यो हिसाबले गर्दाखेरि आठै टिमको ओभरअल विश्लेषण गर्नुपर्दा सबैभन्दा ब्यालेन्स टिम चाहिँ देखिएको सुदूरपश्चिम र जनकपुर हो। बलिङ राम्रो देखिएको चितवन हो। चितवनको क्याप्टेन सबैभन्दा राम्रो देखिएको पनि चितवन क्याप्टेन हो। र जो कुशल मल्लकै सबैभन्दा उमेरको हिसाबले पनि कम, अनुभव क्याप्टेन्सीको अनुभव कम भएका क्याप्टेन हुन्, उनको क्याप्टेन्सीमा क्वेसन उठाउने ठाउँ चाहिँ देखिएन र उनले म चाहिँ राम्रो कप्तान हुन सक्छु है भन्ने चाहिँ उनले सङ्केत पहिलो गेमबाटै देखाएका थिए र आज तेस्रो गेमसम्म आइपुग्दा पनि उनको क्याप्टेन्सीमा समस्या देखिएन।
कुशल मल्ल
किनभने जाबो 130 रन भनेको त एकदमै कम हो नि, त्यो 130 रन पनि उनी सुरक्षा गर्ने गरी आफ्नो बलरहरूको परिचालन गरे, बलरहरूको प्रयोग गरे होइन, जसले गर्दाखेरि कर्णालीलाई भनौँ न एकदमै गाह्रो गाह्रो भयो त्यो 130 रन पुरा गर्नु पनि। हो, त्यो भनेको क्याप्टेनको राम्रो नै हुनु। जस्तो बाहिर फेरि अब विभिन्न अन्तर्वार्ताहरूमा पाकिस्तानी बलर सोहेल तनवीर उनले चाहिँ पाकिस्तानमा कोचिङको काम, सेलेक्टर काम पनि गरिसकेका भए हुनाले उनले चाहिँ भनेको सुनियो, म आफू खेलिराखेको मात्रै छैन, मैले सिकाइ पनि राखेको छु भन्ने कुरा चाहिँ अब फिल्डमा, अन the field, dressing रुममा व्यवस्थापन रणनीति यताउता कति बन्छ एउटा कुरा भयो, तर फिल्डमा पनि एउटा सिनियर खेलाडीले क्याप्टेनलाई सहयोग गरेको चाहिँ चितवनमा चाहिँ देखिन्छ।
देखिन्छ, त्यो भनेको कोअर्डिनेसन मिलेको देखिन्छ होइन।
हो, एकदमै ऊ मेन्टरसिपमा भनौँ न कहाँ के गर्ने, कति बेला के गर्दा राम्रो हुन्छ, के गर्छ, बलरहरूलाई पनि सिकाउनेदेखि लिएर क्याप्टेनलाई पनि उनले सहयोग गरेको त्यस्तो फिल्डमा चाहिँ देखिन्छ।
अब अहिलेसम्मको अघि हामी भन्दै थियौँ 8वटा टिममा एउटा सुदूरपश्चिम देखिहाल्यो होइन, अलिक स्ट्रङ देखियो, जनकपुर देखियो, त्यसो भए चितवन राइनोज पनि छ होइन।
जनकपुर राम्रो टिम हो,
अब लुम्बिनीको त दुईवटा हार भइहाल्यो, अब पोखरा एभेन्जर्सले पनि आफूलाई ल्याउला ल्याउला जस्तो गरिरहेछ, विराटनगरले पनि एउटा ठुलो स्कोर पुरा गरेर म पनि छु है, म कमजोर छैन भन्ने पुष्टि गरिसक्यो।
सँगै
हामीले कर्णालीलाई पनि हेऱ्यौँ होइन, कर्णाली पनि फर्किँदैछ लयमा।
फरक
भनेको खेलमा अहिले दुई तिनवटा टोली चाहिँ एकदम स्ट्रङै देखिएका छन्, अरूलाई अझै हेर्न बाँकी छ
हो। अब जस्तो भनौँ न अघिल्लो चरणमा यही टिम जान्छन् भनेर अहिले भन्न सक्ने अवस्था कम्तीमा देखिएन।
छैन।
जस्तो आजको खेलमा
आजको खेलमा दुईटै गेम हारेको हुन्थ्यो भने लगातार तेस्रो,
हो, आजको खेलमा यदि पोखराले हारेको हुन्थ्यो भने म पोखरा चाहिँ लगभग लगभग आउट भयो है भन्न सक्ने अवस्था थियो होइन। पोखरा अब आउट हुन्छ अब भनेपछि 7 टिम बिच कम्पिटिसन हुने, बिहानको खेलमा कर्णाली हारेको हुन्थ्यो भने यो लगभग आउट भयो भन्ने हुन्थ्यो।
र बिहानको खेलमा कर्णाली हारेको हुन्थ्यो भने
तर अब त्यसपछि 7वटा टिमबिच 4 स्थानको लागि कम्पिटिसन हुन्थ्यो, अलिकति कम्पिटिसन खुम्चिँदै आउँथ्यो। तर आजको खेल यो पोखराले जितिदिएपछि अङ्क तालिकामा पनि एकदमै हो,
ठुलो ड्रास्टिक चेन्ज नआउने भयो र यसै भन्न नसकिने स्थिति छ।
अङ्क तालिकाको होड पनि एकदमै रोमाञ्चक मोडमा चाहिँ गएको छ। जस्तो अहिलेको यो खेल सकिसकेपछि पोखरा सिधै 5औं नम्बरमा जम्प गरेको छ।
जम्प गरिरहेछ, जबकि ऊ त अङ्कै थिएन नि उसको।
हो हो, पोखरा 5औं नम्बरमा, काठमाडौँ 6औं नम्बरमा झऱ्यो, विराटनगर 7औं नम्बरमा, लुम्बिनी 8औं नम्बरमा, 1 नम्बरमा जनकपुर छँदैछ, 2मा सुदूरपश्चिम, 3मा चितवन, 4मा कर्णाली।
जनकपुर दुईमा सुदूरपश्चिम भइ नै हाल्यो, दुई खेल जितेको छ चितवनले।
आज पनि एक खेल जितेर कर्णाली चौथो नम्बरमा आइसक्यो, 2 अङ्क भएर। 2-2 अङ्क भएका मध्येमा सबैभन्दा राम्रो रन रेट कर्णालीको देखियो होइन।
अब 4-4मा मध्येमा अब सुदूरपश्चिमकै देख्यो, किनभने उसले एउटा गेम कम पनि खेलाएको छ र जुन गेम जित्यो उसले चाहिँ ठुलो मार्जिनले जित्यो, 73 र 90 रनको मार्जिनले गेम जितेको थियो। उसको रन रेट एकदमै राम्रो छ सुदूरपश्चिमको। त्यसले गर्दाखेरि सुदूरपश्चिम अझ अगाडि त उसलाई बढ्न चाहिँ सहज हुन्छ जस्तो मलाई लाग्छ।
र अर्को भोलिको खेलमा लुम्बिनी र सुदूरपश्चिम भेट्दैछन् पहिलो खेलमा।
लुम्बिनी सुदूरपश्चिम हो,
अब त्यो खेल झन् रोमाञ्चक हुन्छ भन्ने लाग्छ मलाई, किनभने लुम्बिनीले एकदमै राम्रो स्कोर बनाएर खडा गर्ने होइन।
एकदमै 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 हो।
अब भोलि त मलाई के लाग्छ नि फेरि 200को स्कोर खडा गर्ला, त्यो सुदूरपश्चिमले पुरा गर्दैन भन्ने होइन,
अब फेरि अब यो लुम्बिनीको ब्याड लक भनौँ कि के भनौँ होइन, अब बिहानको खेल छ, पहिलो इनिङमा रन बन्दैन, दोस्रोले रन सहजै बनाइदिन्छ।
बनाइदिन्छ।
अब टस हारेर पहिला ब्याटिङ गर्नु पऱ्यो भने लुम्बिनीलाई को खास ब्याटिङको परीक्षण चाहिँ हुन्छ भोलि हुन्छ।
गाह्रो हुन्छ भोलि हुन्छ, किनभने अहिलेसम्म त दोस्रो खेलमा परिरहेछ होइन।
हो, किनभने सुदूरपश्चिमले पहिलो इनिङमा बिहानकोमा टस हारेर पहिला ब्याटिङ गरेर नै 182 रन बनाएको छ नि त।
र दोस्रो
अब बनाएको त्यो होइन, फेरि सेकेन्ड इनिङमा अर्कोलाई राम्रै क्लाप्स गरिदिएर जितेको छ। अब भोलि ब्याटिङ कतिको राम्रो हो लुम्बिनीको भन्ने चाहिँ भोलिको खेलले चाहिँ परीक्षण गर्ने देखिन्छ।
आजसम्म त ब्याटिङ राम्रै देखिएको छ होइन।
ब्याटिङ राम्रो देखाएको छ, अब जित्न चाहिँ सकेको छैन, अब रेड लाइन क्रस गर्न सकेन जस्तो हिजोको सम्म कर्णालीको अवस्था त्यही थियो, खेल चाहिँ राम्रो खेल्ने तर हार्ने भइरहेको थियो।
हो।
अब अहिले लुम्बिनीको त्यही अवस्थामा छ, अब लुम्बिनीले कसरी खेल्छ अब हेर्नु बाँकी छ।
अब हामी आजको यसमा च्याम्पियन्स ट्रफीको पनि अलिकति चर्चा गरौँ है।
हो, अब हाम्रो नेपालको क्रिकेटभन्दा अलि बाहिर जाउँ।
क्रिकेटकै कुरा हो तर बाहिरको
क्रिकेट हो, क्रिकेट आइसिसीको सन् 2017 पछि च्याम्पियन्स ट्रफी पहिलोपटक पाकिस्तानमा आयोजना हुँदैछ। यसमा ओडिआईको सबैभन्दा माथिल्लो ऱ्याङ्किङमा रहेका 8वटा टिमहरू यो च्याम्पियन्स ट्रफीको लागि क्वालिफाई भएका छन्। पाकिस्तानलाई होस्ट गर्न दिने भन्ने चाहिँ निर्णय धेरै पहिला भइसकेको थियो। आगामी फेब्रुअरीमा हुनुपर्ने खेलको लागि अहिलेसम्म सेड्युल आएको छैन। त्यो कारण के छ भने भारत र पाकिस्तान बिचको द्वन्द्वको मारमा अहिले च्याम्पियन्स ट्रफी परेको छ र अहिले आइसिसीको अध्यक्ष पनि भारतका जय शाह भएका छन्।
भारतको जय शाह छन्।
तर पनि अब आइसिसीको अध्यक्ष हुँदैमा त्यहाँ निर्णय एकल ढङ्गले पेल्न सकिने देखिँदैन। त्यो भएर त्यो त दबदबा छ, यसमा केही समस्या छ गर्न चाहिँ सकिँदैन होइन।
आइसिसीमा भारतको दबदबा छ भन्ने कुरा कसैबाट लुकेको छैन, तर एकपक्षीय निर्णय गर्न अथवा पेलेर जान कुनै देशलाई, कुनै देश विशेष गरेर आग्रह राखेर निर्णय गर्न मिलेन।
र त्यसमा पनि क्रिकेटमा कस्तो छ भने भारत र पाकिस्तानको प्रतिस्पर्धालाई संसारकै सबभन्दा उत्कृष्ट प्रतिस्पर्धा मानिन्छ, त्यसका दर्शक सबभन्दा धेरै छन् होइन। त्यस हिसाबले आइसिसीले भारत र पाकिस्तानलाई दुवैलाई गुमाउन चाहन्न त्यो। र अहिले पछिल्लो समयमा पाकिस्तानी सञ्चार माध्यमहरूका अनुसार एक किसिमको सहमति भएको भन्ने आएको छ, जसअनुसार आगामी 3 वर्षसम्म हुने आइसिसीका खेलहरू भारतमा हुने खेलमा पाकिस्तान नआउने, अहिलेको यो च्याम्पियन्स ट्रफीमा भारत पाकिस्तानमा नजाने र यी दुईवटा बिचका खेलहरू चाहिँ भारतमा आउनुपर्ने जुन खेल छन् जो हुन्छन् 26 यता यो T20 world cup अरू जो आइसिसीको गेमहरू हुन्छ ती चाहिँ श्रीलङ्काको कोलम्बोमा गर्ने र अहिले च्याम्पियन्स ट्रफीको भारतका खेलहरू चाहिँ दुबईमा गर्ने सहमति भइसक्यो भन्ने छ। र त्यो हो सार्वजनिक त्यो आइतबारसम्म सार्वजनिक हुने सम्भावना
त्यो ड्राफ्ट सार्वजनिक भएको छैन र त्यो भयो भने त्यसरी भए पनि यसलाई च्याम्पियन्स ट्रफीको उसलाई अगाडि बढाउने कुरा भएको छ होइन त।
हो।
र भारत र पाकिस्तान बिचको यो द्वन्द्व लामो समयदेखि हो र त्यो क्रिकेटले चाहिँ त्यसको रिप्रेजेन्ट गरिरहेछ पछिल्लो समयमा।
हो क्रिकेट भारत र पाकिस्तान बिच सन् 2012 पछि द्विपक्षीय गेम भएको छैन, द्विपक्षीय सिरिजहरू भएका छैनन्। यिनीहरू चाहिँ आइसिसीका खेलहरूमा भिड्ने गरेका छन्। पाकिस्तान भारतमा आएर खेलेको छ, गत वर्ष मात्रै पनि आएर खेल्यो, तर भारत चाहिँ पाकिस्तानमा जाने गरेको छैन। अहिले पनि भारतले पाकिस्तान जाँदैन भनेपछि यो हाइब्रिड मोडलमा च्याम्पियन्स ट्रफी गर्ने चरणमा पुग्यो। तर पाकिस्तानले पनि यसपालि अडान के लग्यो भने तिमी आउँदैनौ भने म पनि त आउँदैन तिम्रोमा, त्यसो भए अहिले सहमति गरेर जाउँ भन्ने कुरामा चाहिँ उसको अडान राखेपछि त्यही अनुसारले जाने चाहिँ देखिएको छ।
ल, आज हामीले नेसनल र इन्टरनेसनल गेमको पनि कुराकानी गऱ्यौँ र के छ अरू?
हामी अहिले अब फेरि अर्को एउटा इन्टरनेसनल अहिले चर्चा क्रिकेटको यो अहिले एकदमै चर्चामा छ।
ए इन्डिया र
किन पनि चर्चामा छ भने यो आइसिसीकै च्याम्पियन्स वर्ल्ड कपको यो टेस्ट च्याम्पियनसिप वर्ल्ड कपको खेलको एउटा खेल हो यो। यो भारत र अस्ट्रेलिया बिच गावस्कर बोर्डर गावस्कर ट्रफीको टेस्ट चलिरहेको छ। 5 टेस्टको पहिलो टेस्ट पर्थमा भएको भारतले जितेको थियो। आज दोस्रो चाहिँ पिङ्क बल टेस्ट भन्छौँ हामीले, जो डे नाइट टेस्ट हो, यसमा पिङ्क कलरको गुलाबी कलरको बल प्रयोग गरिन्छ, त्यही भएर यसलाई पिङ्क टेस्ट भनिन्छ।
पिङ्क टेस्ट
भारतले टस जितेर पहिला ब्याटिङ रोजेर 180 रनमा भारत अल आउट भएको छ। त्यसपछि पहिलो दिनको खेलमै त्यसपछि अस्ट्रेलियाले आफ्नो ब्याटिङ सुरु गरेको छ र अहिलेसम्म अस्ट्रेलियाले 1 विकेट गुमाएर 66 रन बनाइसकेको छ।
24 ओभरमा, 24 ओभरमा
भारतका लागि सबैभन्दा बढी रन 42 नीतिश कुमार रेड्डीले बनाएका छन् भने भारतका यशस्वी जयसवाल जो पर्थको सेकेन्ड इनिङमा शतक हानेका थिए जसले, ती चाहिँ 0मा आउट भएका छन्। अर्को हर्षित राणा पनि 0मा आउट भएका छन्, जसप्रीत बुमराह पनि 0मा आउट भएका छन्। र सबैभन्दा चर्चित खेलाडी विराट कोहलीले जम्मा 7 रन बनाए भने भारतका कप्तान रोहित शर्माले 3 रन मात्र बनाए। यो पनि छ। उता अस्ट्रेलिया लागि मिचेल स्टार्कले सबैभन्दा बढी 6 विकेट लगेका छन्, प्याट कमिन्सले 2 विकेट र स्कट बोलान्डले 2 विकेट लगेका छन्। र भारतले पनि 1 विकेट लगेको छ। भारतका जसप्रीत बुमराहले 1 विकेट लगेका छन्। उस्मान ख्वाजाका जो पाकिस्तानी मूलका अस्ट्रेलियन ब्याटर हुन्, उनी चाहिँ टेस्टमा राम्रो ब्याटर मानिन्छन्, तर उनको पनि पछिल्ला खेलहरूमा प्रदर्शन राम्रो देखिएको छैन।
यो भयो इन्डिया र अस्ट्रेलिया बिचको गेमको अपडेट होइन।
अपडेट
र हामीले एनपिएलदेखि च्याम्पियन्स ट्रफी अनि
यो टेस्ट भारत र श्रीलङ्का के अरे भारत र अस्ट्रेलिया बिच
भारत र अस्ट्रेलिया बिचको टेस्ट म्याचसम्मको चर्चा गऱ्यौँ र भोलि फेरि एनपिएलको अपडेट लिएर उपस्थित हुने नै छौँ।
गऱ्यौँ।
आजका लागि खेम र नवराजलाई बिदा दिनुहोस्।
नमस्ते।
नमस्कार।